हेलो गाइस, म अमित चामलिङ तपाईँहरूको सामु उपस्थित भएको छु आज पनि फेरि यो रात्रिकालीन समयमा चाहिँ म चाहिँ आज चाहिँ खानासाना खाइवरी है, इभिनिङ वक भन्दा पनि नाइट वकमा चाहिँ म निस्केको छु। किनभने मलाई चाहिँ अब अलिकति ग्यास्ट्रिक भएको कारणले चाहिँ अलिकति अपच हुन्छ, त्यो भएर खानासाना खाएर ड्युटी पनि सकेर चाहिँ म चाहिँ टक्कसँगले मेरो कान्छा छोरासँग चाहिँ म चाहिँ अहिले रत्न रोडको बाटो हुँदै धरान होइन एक चक्कर रोटी पकाउँछु अनि भानुचोक हुँदै होइन नयाँ बजार हुँदै हामी चाहिँ बाउ छोरा चाहिँ हामी चाहिँ निस्किन्छौँ। अनि सबैजना मान्छेहरू पनि है नाइट वकमा त निस्किरहेको छ। अहिले त्यही 9 तपाईँको रातको 9:40 भयो होइन। अनि हामी त एकछिन घरदेखि चाहिँ वरिपरि भएर चाहिँ निस्किन्छौँ। तर मान्छेहरू पनि अहिले त गर्मीको कारणले गर्दाखेरि सबैजना बाहिर निस्किएको छ होइन। अनि कोही आफ्नो व्यस्तताले अब काम सकेर घरदेखि निस्किएको छ। अनि अहिले हामी चाहिँ टक्कसँगले भानुचोक एरियामा आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ पछाडि चाहिँ धनकुटा जाने मास्तिर बाटो। अनि यता मेरो श्रीमती पनि आइसकेको छ होइन। अनि हामी चाहिँ तिनजना आमा छोरा अनि म चाहिँ निस्केको छु। अनि हामी चाहिँ अहिले भानुचोक एरिया होइन, ठक्क बरा पुरानो बराको ठक्क अपोजिट तल्लो साइडमा छौँ। अनि मेरो कान्छो छोरा यहाँ। अनि अहिले 9:30 सम्म पनि सफारीहरू त भेटिन्छ धरानमा चाहिँ। अलिक घर जानुको लागि केही टेन्सन छैन। यहाँ बहिनीहरू फिराएछ। अनि यहाँ चाहिँ टेम्पो अब अगाडि चाहिँ तपाईँको भानुचोक भयो होइन, मेन पुरानो बस पार्क होइन। अनि यो चाहिँ घन्टाघर एरिया पार्क होइन। यहाँ चाहिँ भित्र तपाईँहरू घुम्नु सक्नुहुन्छ, आएर घन्टाघर चढ्नु सक्नुहुन्छ, देख्नु सक्नुहुन्छ। मेरो बुढी पनि यहाँ थाकेछ हिँड्दा हिँड्दा। अनि भयो एकछिन वेट गरेर चाहिँ उतै हामी चाहिँ अगाडि बढ्दैछौँ। उतै एकछिन बस्छु आउँछु जाँदै गर न भनेर हामीलाई भन्नुहुँदै बाउ छोरा हामी चाहिँ अलिक अगाडि निस्किँदैछौँ होइन। अनि अहिले यहाँ देख्न सक्नुहुन्छ पुरानो तपाईँको पहाड जाने गाडीहरू लाग्ने ठाउँ यहाँ चाहिँ सुनसान छ अहिले, किनभने पहिले त्यतिखेर अब गाडीको चाप हुन्थ्यो नि त यहाँनिर पनि, तर अहिले चाहिँ छैन। माथि देख्नु छ धनकुटा जाने गाडी होइन, माथितिर भयो। अनि यता तलतिर चाहिँ तपाईँको बरगाछी जाने बाटो भयो होइन। तर पनि यता भानुचोक पुरानो बस पार्क त्यो सुनसान छ अहिले होइन। त्यहाँ चाहिँ तपाईँको अब प्राइभेट गाडीहरू राख्ने। अनि मेरो छोरालाई पिसाब लागेको छ र पिसाब फेरेर चाहिँ सार्वजनिक टोइलेटदेखि आइसक्यो। अनि अब हामी फेरि बाउ छोरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ झोपडपट्टि लाइन भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ तपाईँको स्टलहरू होइन, अन्डा रोलहरू खाने यताउति। अनि तपाईँको सस्तो मस्तो लुगा तपाईँको बजार लाग्छ यहाँ चाहिँ होइन। सोमबार मासतिर धरान माथि लाग्छ भने बाजेको पेडा पसलको भित्र लाग्छ भने यहाँ चाहिँ पुरानो पार्कको स्ट्यान्डमा चाहिँ लाग्छ।
यस्तो यस्तो भिडियो हेर्नुको लागि तपाईँहरूले मलाई सपोर्ट गर्नुहोला र लाइक सेयर सपोर्ट गर्नु नबिर्सिनुहोला। अमित अटो भ्लगलाई माया गरिदिनु होला भन्न चाहन्छु। र यस्तो यस्तो भिडियोहरू तपाईँहरूसम्म ल्याउनेछु भन्दै बिदा माग्छु। Bye bye.